कतारको, दुबईको, कताको राजा आउँदाखेरि नेपालमा सार्वजनिक बिदा, यसको विरोध गरे चाहिँ होइन। नमस्कार, म नागे भाइ, पुगुले भाइ। मैले यसको विरोध गरे चाहिँ होइन दाजुभाइ दिदीबहिनीहरू है। देशको कुना कुनामा छरिएर बस्नुभएको दाजुभाइ दिदीबहिनीलाई सर्वप्रथम मेरो तर्फबाट नमस्कार। तर आजको मेन कुरो चाहिँ के हो भने नि, ल्याएर मात्रै भएन, बुझ्नुभयो नि, यातायात व्यवस्थापनलाई सुधार्नु पर्यो। सबभन्दा अगाडि त यातायात व्यवस्थापनलाई सुधार्नुहोस्, अनि बल्ल बाहिरको मान्छे ल्याउन लायकको बनाउनुहोस्। एकचोटि आएको मान्छे आइरहने इन्भाइरोमेन्ट बनाउनुहोस् अनि बल्ल लिएर आउनुहोस्, बुझ्नुभयो नि। यातायात व्यवस्थापन सुध्रेको छैन देशमा। ल्याएर एकचोटि आएर त्यो मान्छे फर्केर फेरि आउँछ, त्यो इन्भाइरोमेन्ट छ हाम्रो देशमा? यदि कोही मान्छे बाहिरबाट आउँछ अनि हाम्रो देशमा ऊ फेरि आइरहने इन्भाइरोमेन्ट बनाउन सक्ने क्यापेसिटी छ हामीसँग? त्यही देशमा हाम्रा नेपालीहरू कति मरिरहेका छन्, कति काटेर मारे, कतिलाई फाँसी दिए। जो आउँदा पनि सार्वजनिक बिदा, यो बिदा, विद्यार्थी त खुसी भइहाल्छन्, म नै खुसी हुन्थेँ नि स्कुल पढायो भने। मान्छेको कति काम हुन्छ, कति सरकारी काम हुन्छ, त्यो मतलब छैन। कति मान्छेलाई दौडधुप गर्नु छ। यो फेरि सबभन्दा खतम सरकारी कर्मचारीहरू क्या नेपालको, यिनीहरूले हो गर्दा त्यो सरकारी कर्मचारी छन् नि यिनीहरू, तर केही समूहका यी सब सार्वजनिक सरकारी कर्मचारीहरू यस्ता छन्, यिनीहरूलाई खाल्टा हालेर मासलालाई यिनीहरूलाई कतारमा जसरी घाँटी रेट्न पर्ने छन् सरकारी कर्मचारी। सरकारी बिदा, सार्वजनिक बिदा, जो आए चाहिँ रानीको राज्य गर्दैछ। भोलि बिहान अब बिल देखाइदिन्छन् 50 करोडको। अब त्यो 50 करोडको बिल देखाएन भने मलाई भन्नु होला फेरि। अब यिनीहरूले नदेखाउन पनि सक्छन्। अस्ति रामचन्द्र पौडेल को भन्ने अहिलेको यो राष्ट्रपति को रहेछ, एउटा बुढो सास फेर्न गाह्रो हुने मर्लाको बुढो, इन्डिया जाँदाखेरि कति करोडको बिल आयो, तेरीमा आउँछ बिल। इन्डिया गएर उपचार गरेको छैन हामीले, चुतिया बनाउने। राम्रो स्वागत होस्, भव्य होस्, सबै नेपाली खुसी हुनु पर्यो, यात्रा सफल रहोस्। उहाँ राजा महाराजा, अब दुर्गा प्रसाईजीले पनि गफ हान्ने दिन आयो होइन, चस्मा ल्याइदिनु भयो होला यसपालि पनि होइन। चस्मा नि फेरि कतारको हो कि कताको राजकुमारले, राजाले फेरि 42 लाख होइन 48 लाखको है दादा। अब दुर्गा दादालाई पनि नमस्कार। मार्केट दुर्गा दादाकै छ। म यहीँबाट हाम्रो कतारको राजालाई म नेपालमा स्वागत गरेँ जापानबाटै। धन्यवाद।